विलासिता शुल्कका सम्बन्धमा मान्यज्यूहरूले यो आफ्ना धारणाहरू बारम्बार राखिरहनु भएको छ र मैले पनि निरन्तर जवाफ दिइ नै रहेको छु। र म यस सन्दर्भमा के भन्न चाहन्छु भने विलासिता करका सन्दर्भमा यो चाहिँ करको नयाँ प्रस्ताव होइन। जमाजमी यसमा करको जुन थ्रेसोल्ड थियो, थ्रेसोल्डमा चाहिँ एक प्रकारको परिमार्जन गरिएको मात्रै हो। पहिला 10 लाखसम्मको कारोबारमा, 10 लाखभन्दा माथिको कारोबारमा विलासिता कर लाग्ने व्यवस्था थियो। अहिले त्यो 10 लाखको सीमालाई हटाइएको मात्र हो। त्यो खास गरी यो यसको सन्दर्भ के छ भने हामी अहिले ग्रे लिस्टमा छौँ। यो सम्पत्ति शुद्धिकरणको प्रश्नमा हामी चाहिँ एउटा सघन निगरानी सूचीमा छौँ। यो सघन निगरानी सूचीबाट हामी छिटोभन्दा छिटो बाहिर निस्कनु पर्ने आजको आवश्यकता छ, हाम्रो प्राथमिकता छ। र यो चाहिँ सुन लगायतका वस्तुहरूको कारोबारमा पारदर्शिता होस्, त्यसमा चाहिँ यो चाहिँ कुनै सम्पत्ति शुद्धिकरणको निर्मलीकरणको अपराधसँग यो कारोबार नजोडियोस् भन्ने हिसाबले ध्यान दिनुपर्छ भन्ने त्यो मान्यता पनि रहिआएको छ। त्यस सन्दर्भमा यो विलासिता करको प्रश्न चाहिँ सामनेमा आएको हो, त्यसरी अगाडि सारिएको हो। यसमा खास गरी थ्रेसोल्ड हटाइएको हो। तथापि मैले यो सुनका गहनाको कारोबारमा संलग्न रहनुभएका व्यवसायीहरूको गुनासो मैले सुनेको छु। म उहाँहरूसँग छलफलमा छु, छलफल हामी गर्दै जानेछौँ र मलाई के विश्वास छ भने हामी छलफलका माध्यमबाट एउटा सार्थक निष्कर्षमा पुग्न सक्छौँ। उहाँहरूको गुनासो सुन्ने र सम्बोधन गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। र म दोहोऱ्याएर भन्न चाहन्छु कि हामीले ग्रे लिस्टबाट बाहिर निस्कनु पर्ने, सुन जस्ता बहुमूल्य गहनाको कारोबारलाई पारदर्शी बनाउनु पर्ने यो सन्दर्भमा यो चिज प्रस्ताव गरिएको हो। यसका सच्चाइहरूका बारेमा हामीहरू आपसमा बसेर छलफल गर्छौँ र यसको सच्चाइको अनुभूति हुने गरिकन हामीहरू अगाडि बढ्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब यहाँ चाहिँ बजेटमा लोकतन्त्रको गणतन्त्रको अनुभूति भएन आदि इत्यादि भन्ने पनि भनाइहरू छन्। यो चाहिँ मलाई के लाग्छ भनेदेखि लोकतन्त्रको गणतन्त्रको मर्म अनुरूप नै बजेट आएको छ। यही नै हो, लोकतन्त्र र गणतन्त्रको मर्म अनुरूप बजेट आएको छ। र यसले के कुरामा जोड दिएको छ भनेदेखि बजेट तजबिजी ढङ्गले होइन, एउटा प्रणाली अन्तर्गत निर्माण भएको छ र यसमा न्याय, विवेक, आवश्यकता, औचित्य त्यो सबै चिजहरूलाई दृष्टिगत गरिएको छ। गुटका कुरा पनि यहाँले गर्नुभएको छ। गुट त्यो त्यसरी चाहिँ बजेट निर्माण गर्दा गुट वा कुनै निकट भन्ने प्रश्न हुन सक्दैन। त्यस हिसाबले म यहाँलाई निवेदन गर्न चाहन्छु।